नमस्ते, म प्रसाद अर्याल। सधैँ चाहिँ मैले जडीबुटी परिचय अन्तर्गत भिडियो बनाइरहेको छु। यो चाहिँ जडीबुटी कस्तो रोगको लागि काम लाग्छ भन्ने कुरामा यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु। त्यसै क्रममा आज मैले एउटा फुलको बारेमा यहाँहरू समक्ष जानकारी दिन चाहन्छु। हाम्रा बगैँचामा फुल्ने फुलहरू जति सुन्दर छन्, जति मनोहर मन हर्ने टाइपका छन्, त्यति नै रोगको लागि कतिपय जटिल रोगलाई समेत निको गराउनलाई महत्त्वपूर्ण रोल गर्दछन्। जति हेर्दा राम्रा छन् त्यति सुन्दर पनि छन्, औषधीय रूपका गुणहरू भएका छन्। त्यो हामीले त्यसलाई चिन्न सक्यौँ र त्यसलाई प्रयोग गर्न सक्यौँ भने हामी सधैँ खुसी र स्वस्थ रहन सक्छौँ। त्यही भएर पनि मैले अब बारीमा, घरमा, घरको वरिपरि बगैँचामा पाइने फुल, तरकारी यस्तो चिजले हामी स्वस्थ बन्न सक्छौँ। कसरी खाने, के गर्ने भन्ने बारेमा मैले भिडियो बनाउँदै आइरहेको छु। तपाईँहरूले हेर्दै पनि जानुभएको छ। आज म त्यस्तै एउटा फुल हो जो अपराजिता भनेर चाहिँ त्यसलाई भनिन्छ। संस्कृतमा यसलाई विष्णुकण्ठ, गिरिकर्ण अनि कल्का पनि भनिन्छ। इङ्ग्लिसमा यसलाई विशेष गरेर बटरफ्लाई पी भन्छ। यसो हेर्दा चाहिँ नि बटरफ्लाई जस्तो देखिने हुनाले यसलाई बटरफ्लाई पी भनेको होला भन्ने लाग्छ। विशेष गरेर यो बैजनी रङको ब्लू र यस्तो ब्लू कलरको चाहिँ नि हुन्छ, सेतो पनि हुन्छ र रातो पनि हुन्छ। यो दुई तिन किसिमको भए पनि काम चाहिँ लगभग एकै किसिमको चाहिँ नि गर्छ। बोटानिकल नेम चाहिँ नि क्लिटोरिया टर्नेटाटी भनेर चाहिँ भन्छ है। त्यस्तै चाहिँ इङ्ग्लिसमा त तपाईँले थाहा पाइहाल्नुभयो, बटरफ्लाई पी भनेर भनिन्छ। विशेष यो कमन नेम हो। एसियन पिजन विङ्स पनि भनेर चाहिँ नि यसलाई इङ्ग्लिसमा भन्दछन्। यसको आयुर्वेद गुणमा चाहिँ नि लघु रुक्ष भनेर भन्छ, रसमा कटुतिक्त भनेर भन्छ, वीर्यमा कोल्ड भन्छ, शीत जुन जसलाई शीतलाई कोल्ड भन्छ। यो हर्बल टीको रूपमा प्रयोग गरिन्छ। यो बजारमा पनि चियाको प्याकेट बनाएर बेचेको हुन्छ। विशेष गरेर हर्बल टीको प्याकेटको रूपमा त्यो अपराजिताको फुलको पातको चाहिँ नि चिया बनाएर पाइन सकिन्छ। जसलाई मधुमेह रोग लागेको छ यसलाई निरन्तर चियाको रूपमा प्रयोग गर्नुभयो र केही खानेकुरा बार्नुभयो भने औषधि खान नपर्ने पनि हुनसक्छ। त्यसै मधुमेहलाई असाध्यै राम्रो मानिन्छ यो अपराजिताको चियाले। यो चाहिँ नि मधुमेह विरोधी तत्त्व यसमा भएको हुनाले यसको फाइदा छ। यसको चिया खानाले, अपराजिताको चिया खानाले तपाईँको न्युरोलोजिकल विकारमा पनि उपचार गर्दछ। विशेष गरेर चाहिँ नि सिजोफ्रेनिया र न्युरोलोजिकल विकारमा उपचार गर्छ। यसले मेमोरी सुधारमा, मेमोरी पावर बढाउने काम पनि यसले गर्छ। एन्टी डिप्रेसनको लागि पनि यो खाँदा चाहिँ नि फाइदा हुन्छ। यो तपाईँको एन्टिअक्सिडेन्ट पनि भएको हुनाले, एन्टिब्याक्टेरियल भएको हुनाले घाउहरूको लागि नि यसको लेप बनाएर, यसको पातहरूको चाहिँ नि लेप बनाएर पनि लगाएर सन्चो हुन्छ। पेस्ट बनाएर चाहिँ नि गर्न सकिन्छ। तपाईँको चाहिँ नि त्यो घाउलाई पनि एन्टिब्याक्टेरियल तत्त्व भएको हुनाले घाउलाई पनि निको पार्छ यसले। कपाल झर्ने उपचारमा यो प्रभावकारी रूपमा काम गर्छ। यो थाइल्यान्डमा पुरातन मानिसहरूले यसको विशेष गरेर कपाल झर्ने उपचारमा यो प्रभावकारी हुन्छ। थाइल्यान्डका पुराना मानिसहरूले यसको चाहिँ नि कपाल झर्न नदिनको लागि यो एउटा यसको चिया खाने गरिरहेका हुन्छन्। यो झर्दैन भन्ने मान्यता राख्छन्। र यो अपराजिता फुलमा एन्थोसियन तत्त्व टाउकोमा रगतको प्रवाह बढाउने मद्दत गर्छ। तसर्थ चाहिँ कपालमा क्षति हुन पनि दिन्न, कपाल कालो हुन्छ, झर्न दिँदैन भन्ने मान्यता राख्छन्। त्यसै कारणले यो फुलहरू बगैँचामा फुल्ने सुन्दर फुलहरूले स्वास्थ्यमा कति राम्रो प्रभाव पार्दो रहेछ भनेर मैले यहाँ बताउन चाहेँ। र यस्तै अनेक फुलहरूको बारेमा, जडीबुटी र आयुर्वेदिक गुण भएका बोट बिरुवाको बारेमा मैले बताउँदै जानेछु। यो भिडियो तपाईँलाई कस्तो लाग्यो मलाई यसको फिडब्याक दिनुहोला भन्दै आज समाप्त पार्छु। नमस्ते।